येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा येशूलाई दिँदैछु, मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। यस लर्ड, तपाईँको नयाँ छुवाइलाई म ग्रहण गर्छु। आजदेखि नै सुरु गर्नुहोस्, आजदेखि नै सुरु गर्नुहोस्। प्रभु, मलाई तपाईँको आदतहरू दिनुहोस्, मलाई नयाँ बानीहरू दिनुहोस्, मेरो हृदयलाई नयाँ मोहहरू दिनुहोस्, नयाँ रहरहरूले मलाई भर्नुहोस्, नयाँ कल्पना, नयाँ सृजनाले मलाई भर्नुहोस्। ओ प्रभु, तपाईँको हेराइ मलाई दिनुहोस्, तपाईँको बुझाइ मलाई दिनुहोस्। हामी भन्नेछौँ प्रभुलाई, प्रभु, म यतिकै बस्न चाहदिनँ, म यतिकै बस्न चाहदिनँ। दाउदलाई जस्तो, प्रभु, यो पुस्तामा मैले तपाईँको उद्देश्य पुरा गर्नै पर्छ, तपाईँको उद्देश्य पुरा गरेर मात्रै मेरो जीवनलाई लानुहोस् र त्यसको लागि तपाईँले मलाई तयार गर्नुहोस्, तपाईँले मलाई नयाँ चाहनाहरू दिनुहोस्, नयाँ रहरहरू मलाई दिनुभएको होस्। पुरानो र थोत्रो कुराहरूलाई पन्साउँदैछु म, मलाई बाँधिराख्ने साङ्लोहरूलाई फुकाउँदैछु म। पुरानो र थोत्रो कुराहरूलाई पन्साउँदैछु म। येशू, मलाई बाँधिराख्ने साङ्लोहरूलाई फुकाउँदैछु म। छुटकारा भएको म थाहा गर्दैछु, म थाहा गर्दैछु ख्रीष्टको आनन्दलाई क्रुसमा दिँदैछु मेरो अधर्म येशूलाई दिँदैछु, मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदाता। हाम्रो हातहरू उचालेर हामी भन्नेछौँ प्रभुलाई, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवन। फेरि एकचोटि, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा, म निको हुँदैछु शरीर, आत्मा, अन्तस्करणमा। म ग्रहण गर्दैछु, म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा। येशूलाई दिँदैछु, येशूलाई दिँदैछु मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदाता। नयाँ काम हुँदैछ मेरो हृदयमा, काम हुँदैछ मेरो जीवनमा। पुरानो र थोत्रो कुरालाई, पुरानो र थोत्रो कुराहरूलाई पन्साउँदैछु म। Yes, Lord. मलाई बाँधिराख्ने साङ्लोहरूलाई फुकाउँदैछु म। छुटकारा भएको, छुटकारा भएको म थाहा गर्दैछु, म थाहा गर्दैछु। ख्रीष्टको आनन्दलाई, ख्रीष्टको आनन्दलाई। Receive the joy of Christ. Hallelujah. क्रुसमा दिँदैछु मेरो जीवनलाई, मेरो जीवन समर्पण गर्दै, समर्पण गर्दैछु मुक्तिदाता। हातहरू उचालेर नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। प्रभु, तपाईँ नयाँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ, नयाँ ऋतु ल्याउने परमेश्वर हुनुहुन्छ, नयाँ दाखमद्य दिने परमेश्वर तपाईँ हुनुहुन्छ, नयाँ आनन्द दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, नयाँ जोस दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, नयाँ जागृति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। We look unto you, we expect it from you. सियोनमा तपाईँ बिना अरू कोही पनि छैन जसले हामीलाई नयाँ बनाउन सक्छ। Come to you, Lord Jesus. छुनुहोस् हाम्रो जीवनहरूलाई, बेग्लै मानिसहरू हामीलाई बनाउनुहोस्। ओ, हाम्रो छिमेकीहरूले थाहा पाउने गरी हामीलाई परिवर्तन हुन दिनुहोस्। हाम्रो समाजले देख्ने गरी प्रभु हामीलाई नयाँ हुन तपाईँले दिनुभएको होस्। प्रभुजी, नयाँ दर्शनले हामीलाई भर्नुहोस्, तपाईँले नयाँ चाहनाले हामीलाई भर्नुहोस्। भोलिको दिनमा हामीलाई तपाईँको चाहनाले हामीलाई बिहान बिउजाउन उठाउन सकेका हुन् प्रभु, हामी प्रार्थना गर्छौँ। हालेलुया। हाम्रो जीवनमा भएको मूर्तिहरूलाई भत्काइदिनुहोस् प्रभु। तपाईँको ठाउँमा तपाईँलाई दिनुपर्ने माया अरू कुनै मूर्तिले चोरिरहेको छ भने त्यो मूर्तिलाई अनि त्यसको वेदीलाई तपाईँले भत्काइदिनुहोस्, तपाईँले तोडिदिनुहोस् येशू। तपाईँलाई हामी अनुमति दिन्छौँ। We surrender ourselves to you. हाम्रो जीवन तपाईँको हातमा हामी दिन्छौँ, तपाईँको चोखो वेदीमा अर्पण गर्छौँ। तपाईँले दिनुहोस् हाम्रो जीवनहरूलाई। Yes, Lord Jesus, we receive your touch. We receive, Lord, we receive your love. तपाईँको प्रेमलाई महसुस गर्न दिनुहोस् यो समय हामीलाई, जुन प्रेम तपाईँले हामीलाई गर्नु।